चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सौरभ मैनाली, रिडर्स झापाका संस्थापक सदस्य सौरभसँग आज हामी चौतारी संवादमा तिज संवाद गर्न गइरहेका छौँ, अर्थात् हरितालिकाका विषयमा चर्चा गर्न गइरहेका छौँ। आज हामी तिजका विषयमा यसर्थ पनि संवाद गर्न गइरहेका छौँ। अहिले आम नेपाली, विशेष गरेर हिन्दू नेपाली महिलाहरूले तिजलाई आफ्नो गच्छे अनुसार भनौँ आफ्नो ढङ्गले मनाइरहनु भएको छ। र आज हामी चौतारी संवादमा हिजोको तिज आजको तिज, यो हाम्रो नेपालीहरूको एउटा परम्परा हो, एउटा हाम्रो पर्व हो, हाम्रो सांस्कृतिक चाड हो, तर यसलाई हामी कसरी मनाइरहेका छौँ यी र यस्तै विषयमा केन्द्रित रहेर तिज संवाद गर्न गइरहेका छौँ। तपाईलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद जीएन सर।
मैले अलिकति भूमिकामै पनि बोले तिजका बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ भनेर। मैले तपाईबाट एउटा अनुभव लिन खोजेको, तपाईले थाहा पाउँदादेखिको होइन, तपाईले प्रत्यक्ष रूपमा अनुभव गर्नुभएको त्यो विगतदेखि आजका दिनसम्मको तिज तपाईले कसरी हेर्नुभएछ भन्नु, कसरी भोग्नुभयो, त्यसलाई अनुभव कसरी गर्नुभयो? पहिला सुरुमा मैले यसर्थ यो कुरो उठाएँ, तपाईले थाहा पाउँदादेखि भनेको धेरै समय अगाडिदेखि र केही समय यतादेखिको यो तिजलाई तपाईले कसरी हेर्नुभएछ?
म चाहिँ एउटा महिलाहरूको बाहुल्य भएको परिवारमा जन्मिएँ र हुर्केँ। मेरो परिवारमा पुरुषहरूको भन्दा महिलाहरूको सङ्ख्या बढी थियो। मेरो आमाहरू नै दुई तीनजना हुनुहुन्थ्यो, त्यस पछाडि दिदीहरू पनि धेरै हुनुहुन्थ्यो। महिलाहरू भएको परिवारमा हुर्किँदाखेरि यो तिज पर्वले त्यस बेलामा, त्यो जुन हाम्रो समयमा, तत्कालीन समयमा ल्याउने चाहिँ प्रभाव, पार्ने प्रभाव चाहिँ अति महत्त्वको थियो जस्तो लाग्छ। तिजको एउटा सांस्कृतिक पक्ष एउटा छँदैछ, त्यसभन्दा पनि त्यो समय चाहिँ कस्तो समय पनि थियो भने पञ्चायत शासनको निरङ्कुशता चलिरहेको थियो। त्यो बेलामा चाहिँ तिजलाई त्यति बेलाका आन्दोलनकारी पार्टीहरूले, पञ्चायत विरुद्धमा लागिरहेका संस्थाहरूले चाहिँ एउटा आन्दोलनको रूपमा पनि लिने गर्थे। र म त्यस्तै परिवारमा जन्मिएको कारणले गर्दा तिजलाई त्यसरी नै मनाइने गरिन्थ्यो। र त्यो बेलाको तिजमा भनेको र त्यो बेलाको समयमा भनेको महिलाहरू चाहिँ दबिएका थिए, महिलाहरू आन्दोलनमा पनि कम्ती थिए, महिलाहरू संस्थागत रूपमा कुनै पनि संस्थामा बाहिर सामाजिक कार्यमा महिलाहरू कम्ती थिए। उनीहरू घर दैलोमा घरायसी काममा मात्रै, चुलो चौकोमा मात्रै सीमित थिए।
अक्सर चुलो चौकोमा सीमित थिए, घर आँगनमा सीमित थिए।
त्यो पर्वले चाहिँ उनीहरूलाई बाहिर निकाल्ने गर्थ्यो क्या। र त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भने तिजका गीतहरू मलाई अलिअलि याद छ, त्यति बेलाका तिजका गीतहरू, जस्तो कि धेरै वर्ष माइतमा अर्थात् बसेर घर गएका चेलीहरू एक वर्षमा एकपटक मात्रै माइत फर्केर आउनु पाउँथ्यो क्या। त्यो बेलामा माइतमा बुवा छोडेर घर जाँदाखेरि बुवा घरमा बेहोर्नु परेका बुवार्तनहरू, महिलाहरू चाहिँ सासू पनि महिलाहरू नै हुन्थे, तर तथापि महिलाहरूले बुहारीहरूले गर्ने व्यवहारहरू फरक हुन्थ्यो अहिलेभन्दा। र उनीहरूले बेहोर्नु पर्ने त्यो विभिन्न पीडा, विभिन्न खालका यातनाहरूलाई तिजमा त्यो गीतको रूपमा प्रस्तुत गर्थे र उनीहरू पोख्ने गर्थे।
आफ्ना पीडाहरू त्यसरी अभिव्यक्त गर्थे।
र धेरै वर्ष माइत आउन नपाएको पीडा, माइती टाढा भएको पीडा, हामी गीत गाउँथ्यौँ क्या। मलाई याद छ, नौ डाँडा पारि छ माइती, आँसुले भिज्यो पछ्यौरी भन्ने खालका गीतहरू गाएर महिलाहरू तिजमा गर्थे। तिजको के सबै जान्छन् माइत, आफ्नो माइती मुङलान पारी छैन साइत।
बेलामा सबै जान्छन् माइत छैन साइत भनेर।
यसको अर्थ नि माइतीहरू पनि त्यो कस्तो थियो भने यो मुलुकमा केही गर्न नसकेर मुङलान पसेका हुन्थे क्या, माइत जान त सम्भव थिएन। तर साथीभाइ, गाउँका चेलीबेटी, आफूसँग सहपढेका सहपाठीहरू सबै भेला भएर त्यो बेलामा त्यसरी गर्दाखेरि त्यसको रौनक, त्यसको मजा अर्कै हुन्थ्यो, त्यसको सांस्कृतिक पक्ष महत्व नि बेग्लै थियो।
त्यसको सांस्कृतिक पक्षको महत्व नै बेग्लै थियो नि।
र त्यसलाई चाहिँ त्यस बेला पनि त्यो पञ्चायत विरोधी सङ्गठनहरूले र पार्टीहरूले एउटा आन्दोलनको रूपमा लिएर गएर महिलाहरूलाई एकीकृत गर्ने, तिजका गीत सँगसँगै महिलाहरूलाई प्रशिक्षित गर्ने, त्यो आन्दोलनका लागि तयार गर्ने र त्यसबाट चाहिँ महिलाहरूलाई पनि आन्दोलनमा समाहित गराउने। महिलाहरूले चुलो चौको गर्ने मात्रै होइनन् है, हामी चाहिँ बाहिर पनि निस्किनुपर्छ, हामीले पनि यसरी आबद्ध हुनुपर्छ भन्ने हिसाबको एउटा आन्दोलनको पनि सानो अंश पनि थियो तिज।
त्यति बेला।
त्यसमा हाम्रो एउटा सांस्कृतिक पक्षको महत्त्व मैले तपाईँलाई भने जस्तो चेलीबेटीहरू माइतीमा आउने होइन, चेलीबेटी आउँदैछन् भनेर बाटोमा माइतीहरूले प्रतीक्षा गर्ने, कतिखेर आइपुग्छन् भन्ने, कतिपय त मेरै आफ्नै अनुभव, बिहानको राति उठ्ने, ढकने, पकाउने होइन, के के कस्तो घरमा के के जुटाउन सकिन्छ ती कुराहरू खाने, त्यो थियो।
हजुर,
त्यो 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 त्यस्तो एउटा पक्ष, त्यो महत्त्वको पक्ष आज तपाईँ के देख्दै हुनुहुन्छ भन्नु त, यो बिस्तारै बिस्तारै
आज त त्यो छ जस्तो मलाई लाग्दैन। कस्तो हुन्थ्यो नि, तिज आएपछि माइतीहरू लिन जाने चलन थियो क्या, या त बुवा जाने, या त दाजु जाने, या त हिँड्न सक्ने छ भने भाइ जाने।
हो भाइ जाने
अहिले त त्यो छैन। अहिले त्यो भाइ आउँदा, माइतमा भाइ आउँदा, दाजु आउँदा, बुवा आउँदा हुने त्यो जुन खुसी थियो नि, त्यो खुसी भावनात्मक खुसी थियो, त्यो तिजभन्दा साह्रै ठुलो हुन्थ्यो क्या चेलीबेटीका घरमा पुग्दा।
त्यो भावना
अहिले त के छ, फोनमा म्यासेजमा केमा गरेको छ अनि भेला भएको छ। र त्यति बेलाको त्यो पक्ष चाहिँ साह्रै रमाइलो र साह्रै एकदम सुखद अनुभूति भएको हुन्थ्यो। र माइतीहरू पनि आज चाहिँ कहाँ गयो त, मानौ कान्छो भाइ छ भने कान्छो कहाँ गयो, कान्छो दिदी लिन गएको छ, त्यसको चर्चा माइतीमा पनि चर्चा होइन।
छिमेकीमा पनि चर्चा हुन्थ्यो नि त होइन।
त्यसमा लु तल्ला गरेर के है, साइली त आज आउँदैछ अरे, कान्छो लिन गएको रहेछ, अब हामीलाई पनि कहिले लिन जाने, लु है बुवा, लु है दाजु, लु है भाइ, त्यसको मजै अर्को थियो क्या। अनि त्यहाँबाट आइसकेपछि प्रतीक्षा गर्ने, आउँदैछन्। अब त्यतिखेर फोन सोनको चलन थिएन, घरबाट निस्केपछि आइसकेपछि मात्रै थाहा हुन्थ्यो। अनि त्यस पछाडि त्यो दुःख पीडा जुन साटासाट र त्यो तिज पर्वमा चाहिँ त्यसलाई प्रस्फुटन गर्ने जुन कुरा हुन्थ्यो, त्यसलाई बाहिर ल्याउने जुन कुरा हुन्थ्यो, सबैजना भेला भएर मिठो मसिनो एक छाक भए पनि मिठो मसिनो खाने, धेरै वर्ष, धेरै वर्ष भन्दा पनि धेरै दिन पछाडि माइत आएकी चेलीसँग भलाकुसारी गर्ने, छिमेकमा आएका चेलीबेटी भेला हुने अनि गर्ने जुन थियो नि, त्यसले एक खालको चाहिँ त्यो वातावरण ल्याउँथ्यो क्या, त्यो वातावरण सिर्जना गर्थ्यो।
छिमेकमा आएका चेलीबेटीहरू पनि भेला हुने होइन
त्यो वातावरण त अहिले भेट्न त गाह्रो छ।
भनेको त्यो बेलाको तिज हामी मनसँग जोडेर गर्थ्यौँ।
मनसँग जोडेर मनाउँथ्यौँ कि त्यो चाहिँ हाम्रो दुःख पीडा सबै कुरालाई बिर्सेर एक ठाउँ थन्क्याएर एक दिन भए पनि सबैसँग मन साटासन गरेर भावनात्मक रूपमा गरेर भावनात्मक रूपमा हामी चाड मनाउने गर्थ्यौँ। अहिलेका चाडहरूमा त्यो क्रमशः कम्ती हुँदै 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 अहिले त प्रतिस्पर्धा नै सुरु भयो। प्रतिस्पर्धाका लागि अहिले त तिज मनाउने, अरू पर्व पनि मनाउन सुरु भइसक्यो नि त। यो चाहिँ हाम्रो सांस्कृतिक जुन पर्वहरू छन् ती पर्वलाई अब यसलाई विचलन त नबनाऊ, ती उनीहरूको रूप चाहिँ महत्त्वलाई कम गराउँदैछौँ, ती रूपहरू चाहिँ तिनीहरूका बिग्रिँदैछन् कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
त्यसको महत्त्व हामीले त्यही त अहिले कतिपय ठाउँमा हामी यो विषयले अर्को अर्थ नलागोस् देख्छौँ, अलिकति समूह भेला हुने, एकै खालका कपडाहरू लगाउने होइन। त्यसले गर्दा नि त्यो मैले भन्न खोजेको एउटा आर्थिक अवस्थाले कमजोर त हामी त्यसै पनि छौँ नि, आम नेपालीको सङ्ख्या नै हेर्ने हो भने पनि गरिबीले नै हामीलाई बढी जितेको छ। त्यो एउटा पक्ष, एउटा महिला दिदीबहिनीहरूको एउटा पक्ष ठिक छ, उहाँहरूले चाहिँ वर्षमा एकचोटि तिजमा भेला भएर जुन खालको रमाइलो गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर देख्दा के लागिरहेको छ भने नयाँ लुगाहरू लगाउने, त्यही खालका ड्रेसहरू पनि म्याच गर्ने खालका ड्रेसहरू लगाइदिने होइन। अनि एउटा समुदाय, एउटा वर्गको महिलाहरूले त्यसरी तिज मनाइराख्दा त्यो भनौँ न आर्थिक अवस्था कमजोर भएको जुन अर्को ठुलो पाटो छ नि, त्यो पाटोको बिचमा पनि एउटा पर्खाल जस्तो देखिन्छ नि, कि तपाईँलाई के लाग्छ भन्नु त?
होइन, अवश्य देखिन्छ। जस्तो कस्तो भयो भने एउटा महिला दिदीबहिनीहरूले समूह गठन गर्नुभएको छ, अहिले त विभिन्न सहकारीहरू छन्, पार्टीकै पनि महिला भातृ सङ्गठनहरू छन्, ती भातृ सङ्गठनहरूले तिज पर्व मनाइरहनु भएको छ। तर अहिले अरू संस्थाहरू आइरहेछन्, जेसिस नामका संस्थाहरू आइरहेछन्, रोटरी नामका संस्थाहरू आइरहेछन्, लायन्स लियो क्लब नामका संस्थाहरू आइरहेछन्। ती संस्थाहरूले महिलाहरूलाई एकै ठाउँ भेला गरेर तिज मिलन कार्यक्रम भनेर मनाइ त रहनु भएको छ। तर त्यहाँ देख्ने कुरा चाहिँ कस्तो देखिन्छ भने त्यो हाम्रो समाजको छुटेको पाटो क्या, एउटा ठुलो हिस्सा र ठुलो पाटो छुटेको छ क्या। यहाँ त एउटै खालको साडी भएन भने तिजमा जान नहुने, नमिल्ने, एउटा चुरा एउटै मिल्नुपर्ने, धागो एउटै मिल्नुपर्ने, चप्पल एउटै मिल्नुपर्ने, इभन साइडमा बोक्नुपर्ने ब्याग पनि मिल्नुपर्ने।
चुरा एउटै मिल्नु पर्ने, धागो एउटै मिल्नु पर्ने।
अनि यो एउटा पाटो छँदैछ। अनि त्यसरी जान नसक्ने महिलाहरूको त ठुलो समूह र ठुलो हिस्सा छ नि, उनीहरू चाहिँ तिजबाट बेखबर छन् क्या। उनीहरूलाई चाहिँ कस्तो लाग्दो हो भने यो तिज भन्ने पर्व चाहिँ नआइदिए पनि हुन्थ्यो, म त कहीँ चाहिँ घुलमिल हुन सक्दिनँ, कहीँ पनि त्यहाँ त खर्च गर्न सक्दिनँ, त्यहाँ मेरो केही पनि अस्तित्व हुँदैन, त्यहाँ मलाई निम्ता पनि आउँदैन, त्यहाँ मैले गएर पनि मैले के गर्ने भन्ने थाहा हुँदैन भनेपछि ती महिलाहरू चाहिँ झन् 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 पीडामा, यो सांस्कृतिक पर्वहरू यस्ता पर्वहरू नआइदिए पनि हुन्थ्यो भने जस्तो खालको स्थितिमा पुगेको देखिन्छ क्या। किनभने एउटा समूह तिजमा गीत गाएर नाचिरहेको हुन्छ, अर्को समूह चाहिँ जसलाई पनि तिज लाग्नुपर्ने हो उनीहरू चाहिँ त्यो तिजमा चाहिँ संलग्न भइरहेका हुँदैनन् क्या।
किनभने त्यो पहिलेको तिजलाई यो अहिलेको तिजले जित्दै लगिदियो नि।
यसले जित्दै जित्दै लगिदियो।
त्यो जुन असली तिज थियो नि, जुन तिज त हामी मनाउँदैछौँ तर ढकने छोड्दैछौँ होइन।
पहिलाको तिजमा हो मनाउँछौँ, छोड्दैछौँ हामी। अहिले त के पाक्छ, अरू नै कुरा पाक्ला, पाक्न त पाक्ला, खाने नि हो, तिजमा दर खाने भनिन्छ, बज्न तिजकै गीत बज्छन्, तिजकै गीत बज्छन्, तर अरू नै खाले गीत बज्छन्।
अहिले बज्न त बज्छन्, गीत पनि अरू नै बज्न थाले।
र ती पहिलाहरू चाहिँ पहिला चाहिँ ती गाउँका सामान्य सोझा साझा महिलाहरू पनि जसो तसो वर्षमा एउटा सारी पछ्यौरी किनेर पनि तिजमा जान सक्ने महिलाहरू थिए। आज ती महिलाहरू छुट्दैछन् क्या, ती महिलाहरू छुटिरहेछन्।
एउटा ठुलो हिस्सा चाहिँ आफ्नो पर्वदेखि चाहिँ पराई जस्तो देखियो नि त।
र यो तिजले भनिन्छ तिज मिलन, तर यो तिजले मिलन होइन क्या, पर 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 पो लाँदैछ कि जस्तो भान हुन्छ क्या। आज चाहिँ मलाई त्यस्तो फिलिङ हुन्छ, मेरो व्यक्तिगत फिलिङ हो, अरूले यसलाई कसरी बुझ्नुहुन्छ त्यसमा म माफी चाहन्छु। उहाँहरूले के भने तिजलाई एउटा यो सांस्कृतिक पर्वको रूपमा मनाइरहनु भएको छ, हामीले त्यो संस्कृतिलाई निरन्तरता दिइरहेछौँ, हामीले त यो चेलीबेटी भेला भएर रमाइलो गरिरहेछौँ भन्ने होला, त्यो स्वाभाविक छ।
होइन, हाम्रो विषय एउटा प्रसङ्ग भनेको कतै हामी तिजलाई तडक भडकसँग त जोड्दै त छैनौँ जान अन्जानमा भन्ने कुरा चाहिँ नि।
हो, हाम्रो त त्यही हो, नजानिदो नजानिदो पाराले त्यस्तो हुँदैछ कि जस्तो चाहिँ मलाई अनुभव भइरहेछ।
अब मैले अर्को एउटा प्रसङ्ग जोडेँ, जस्तो तिजमा पहिले हाम्रा चेलीबेटीहरू आफ्ना ठाउँबाट घरबाट होइन बल्ल बल्ल त्यो पनि तिजमा वर्षमा एक दिन माइत जान्छु भनेर चेलीबेटीलाई लिन आफ्ना दाजुभाइ माइतीहरू जान्थे, लिएर आउँथे। गाउँमा आइसकेपछि ओल्ला घरकी साइली, पल्ला घरकी माइली, कान्छीहरू भेला भएर फेरि आफ्ना आफ्ना त्यो जुन घरमा उनीहरूले भोगेका अनुभवहरूलाई पनि साटासाट गर्थे, मेरोमा त यस्तो छ, मेरोमा यस्तो छ भनेर होइन। अहिले देखिरहेको तिजमा चाहिँ हामी त्यो भनौँ न बुझ्ने भाषामा भन्दा ड्रेसअप गरेर भेला हुन्छौँ, भेला भइसकेपछि एक प्रकारको सङ्गीत बजाइदिन्छौँ जो तिजसँग खासै सरोकार पनि राख्दैन। अनि खानेकुराहरूले पनि त्यो हाम्रो संस्कृति सांस्कृतिक हिसाबको मूल पक्षलाई त्यहाँनिर भनौँ न त्यो ती दृश्य देखिँदैनन्, अरू अरू कुरा हामी खान्छौँ। यसले मैले कहाँनिर तपाईँलाई जोडेँ भने हामी आफ्नै सांस्कृतिक पर्वलाई हाम्रा ती चाहिँ नि भनौँ न अमिट भएका मूल्य र मान्यतालाई कतै भुल्दै त छैनौँ,
त्यो यस्तै गर्दै लाने हो भने हामी भुल्दै जान्छौँ। किनभने हामीले जस्तो भन्छौँ नि, हामी अहिले के भनिरहेछौँ भने हाम्रा सांस्कृतिक मूल्य मान्यताहरूलाई यही संस्कृति हो, यही सांस्कृतिक निरन्तरता हो, निरन्तरता हो, तर निरन्तरताको रूप चाहिँ फरक देखिँदै गर्दा हाम्रा पुराना मूल्य मान्यताहरू हामीले बिर्सिँदै गर्दाखेरि हाम्रा यी सांस्कृतिक धरोहरहरू कतै भत्किने हुन् कि, त्यो भत्किएको चिन्ताको विषय त्यो छ।
किनभने यही संस्कृतिलाई जोगाउन हाम्रो सांस्कृतिक निरन्तरता पनि हो। चिन्ताको विषय त्यो भइरहेछ।
त्यो भत्किने क्रममा चाहिँ यो हामी चाहिँ के भने आफ्नै कारणले गर्दा हाम्रो यो कुराहरू कमजोर हुने हो कि, हाम्रो सांस्कृतिक पक्षहरू आफ्नै तरिकाले कमजोर हुने हो कि। तपाईँले अघि भन्नुभयो नि भेला भएर आफ्ना पीडाहरू साटासाट गर्ने, भावनाहरू व्यक्त गर्ने कुरा अहिलेको तिजमा खासै त्यो नहोला। जाने बित्तिकै पनि ड्रेसअपको विषयमा चर्चा होला, मेकअपको विषयमा चर्चा, खानेपिनको विषयमा कुरा होला।
खानाका परिकारहरू पनि त्यही प्रकारका छन्,
त्यति बेला खानपिन त साह्रै महत्त्वको हुँदैन थियो क्या।
हुँदैन त्यो।
खाने भन्ने कुरो त भेला भएकालाई सँगै खाउँ, जे पाकेको छ त्यही खाने हो होइन।
र तिजलाई विशेष गरी चाहिँ ढकने खाने, घिउ खाने होइन,
ढकने भन्ने खान्थ्यो, त्यसलाई विशेष गरेर घिउ खाने भन्ने रूपमा लिन्थ्यो। अहिले त त्यो छैन होला। दर भनेको के हुन्थ्यो मलाई पनि थाहा भएसम्म दर खाने भनेको त्यो परिवारमा जेनरली साधारणतया नियमित रूप पाक्ने भन्दा अलग किसिमको खानेकुरा, दही काँक्रो बनाउने सबै मिलेर खाँदा त्यसको महत्त्व अर्कै हुन्थ्यो क्या।
दही काँक्रो बनाउने
तर अहिले चाहिँ त्यस कारणले ती मूल्य मान्यताहरू भत्कँदै गर्दा कतै हाम्रा सांस्कृतिक पक्षहरू कमजोर बन्ने त होइनन्, हामीले नै बनाउँदै त छैनौँ।
हामीले नै बनाउँदै त छैनौँ।
यसमा अरूलाई हामीले कहिलेकाहीँ हामीलाई आरोप लाउँला, कसैले अर्को पक्षले, अर्को सम्प्रदायले, अर्को समूहले, अर्को धर्मले, अर्को विचार मान्नेले हामीले आक्रमण गरिरहेको छ भन्नुपर्दा पनि हाम्रा कमजोरीहरूमा कसैले खेलिरहेको त छैन। जो कमजोर हुन्छ त्यहाँ प्रहार गर्ने हो नि त। अनि हामी कमजोर भइसकेपछि त सजिलै प्रहार हुन्छ, सजिलै हामीले जित्छन्। त्यस कारणले यी कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ कि जस्तो लाग्छ यो पर्वहरू मनाइरहँदा।
अर्को एउटा पक्ष के देखिएको छ भने हिजो मात्रै बाहुननागी गाविस, तत्कालीन बाहुननागी गाविसका पूर्व अध्यक्ष नीलकण्ठ तिवारीले एउटा पोस्ट गर्नुभएको थियो, तिजलाई चाहिँ तडक भडक नगर्नु, तिजलाई चाहिँ आफ्नो मूल्य मान्यता अनुसार चाहिँ हामीले मान्नुपर्छ भनेर हिजो हामी भन्थ्यौँ। आज चाहिँ जिल्ला प्रशासनका जिल्ला भनौँ न प्रमुख जिल्ला अधिकारीले चाहिँ तिजलाई तडक भडक नबनाउन उहाँले अपिल गर्नुपर्ने अवस्था आयो भन्नुभयो। यति महत्त्वको छ त्यो पोस्ट कि हामीले हाम्रो सांस्कृतिक हाम्रा चाहिँ मूल्य र मान्यताहरूलाई भनौँ न ठ्याक्कै त्यसको देख्दाखेरि त्यो तिजै हो अथवा त्यो हाम्रो सांस्कृतिक पर्व नै हो, तर त्यो पर्वलाई हामी आफैले जानेर या नजानेर मनाउने क्रममा गिजोल्दै जाँदाखेरि भोलिका दिनमा त्यो के हो के हो कि भावी पुस्ताले त्यो ढकने त अहिले लगभग धेरैले बिर्से, दही काँक्रो पनि बिर्सिँदै आए, चेलीबेटी लिन जाँदाखेरि माइती र चेलीबेटीको भेटको त्यो महत्त्वलाई पनि बिर्सिन नै लगभग हामीले थालिसकेका बेलामा हामीले जोडेको तिजको मनसँग मन जोड्ने तिज चाहिँ मनले नै भत्काउँदै त छैन, यो एउटा चिन्ताको विषय जस्तो लाग्दैन। यसमा चाहिँ सचेत हाम्रा दिदीबहिनी जो हुनुहुन्छ, चेलीहरू, समाजका अगुवाहरू, उहाँहरूको भूमिका के हुनुपर्छ जस्तो लाग्छ भन्नु त, जो उहाँहरूकै आफ्नै महत्त्वको पर्व हो, चाड हो यो तिज,
यो बडा महत्त्वपूर्ण र गम्भीर विषय। आज चाहिँ तिजलाई चाहिँ तडक भडक नगर्दिनु भनेर जिल्लाको प्रशासनको प्रमुखले जिल्लाको सुरक्षा सम्बन्ध हेर्नेदेखि लिएर सबै कुराको प्रमुखले चाहिँ तडक भडक रहित मनाऊ, तिजलाई आफ्नो सांस्कृतिक महत्त्व मनाऊ, सांस्कृतिक महत्त्व कायम राख्दै मनाऊ भन्नु बडा गम्भीर कुरा हो क्या।
सूचना गर्नुपर्ने अवस्था भयो। गच्छे अनुसार मनाऊ।
यो सामान्य देखिन्छ क्या, सामान्य देखिन्छ, देख्दा सामान्य हो, यो सुन्दा सामान्य लाग्न सक्छ, होइन अब सिडिओले हिसाबले भन्नुभएको छ अलिक कम गरौँ भन्ने कुरा सामान्य हुनसक्छ, तर यसको अर्थ क्या, भनाइको अर्थ अन्तर्वस्तु चाहिँ के छ भनेपछि तिजलाई त हामी पुरै पहिलाको भन्दा पुरै फरक तरिकाले तडक भडकमै गइसकेछौँ नि त।
अन्तर्वस्तु
यसलाई त सामान्य मान्छेलाई त धान्न नसक्ने भइसकेछ नि त, होइन? त्यस कारणले यसलाई चाहिँ के छ भने यसलाई यो तडक भडकलाई नबनाऊ भनेर त्यसरी नै उर्दी जारी गर्नुपर्ने स्थिति आउनु भनेको त हाम्रो सांस्कृतिक पक्ष, सांस्कृतिक धरोहर चाहिँ हल्लिँदैछ है, यसको जग हल्लिँदैछ भन्ने कुरा हो। र यसलाई हामीले चाहिँ पुरानै ठाउँमा ल्याउनको लागि हाम्रो संस्कृति जोगाउँदै पुरानै ठाउँमा हाम्रो तिज पर्वहरूलाई एउटा यसको चाहिँ जुन मर्म थियो, यसको मर्म, यसको गरिमा जुन थियो, त्यो गरिमालाई जोगाउन अहिलेका महिला सङ्घ संस्था, पार्टीका भातृ सङ्गठनहरूले एकपटक पुनर्विचार गर्नुपर्छ कि भन्ने पनि लाग्छ।
यसको गरिमा जुन थियो नि, किनभने होइन, हामी जतिसुकै आधुनिक बने पनि, हामी जतिसुकै बौद्धिक बने पनि, हामी जतिसुकै प्रविधिसँग जोडिए पनि हाम्रा मूल्य र मान्यता त तिनै हो नि त। त्यसमा त कुनै तपाईँको चाहिँ फेरबदल त हुँदैन होला नि त, होइन?
हो, हुँदैन, हुँदैन, त्यसमा फेरबदल
त्यसका मान्यता त्यसले चाहिँ उठाएका चाहिँ सांस्कृतिक पक्ष त जे हुनुपर्छ त्यही हुनुपर्छ होला नि।
त्यही नै हुनुपर्छ नि, त्यो फेरबदल हुनु हुँदैन। यो हामीले कतै भुल्दैछौँ कि भन्ने कुरा त मैले अघि पनि भने, हामीले अघि पनि चर्चा गऱ्यौँ। त्यस कारणले यो मर्म जोगाउँदै हामीले तडक भडक रहित बनाउने कुरामा चाहिँ स्वयं महिलाहरू, स्वयं सङ्घ संस्थाहरू, तिजलाई मात्र जति पनि चाडपर्व, म एउटा कुरा अर्को पनि जोड्न चाहन्छु।
तिजलाई मात्रै नभनौँ, हाम्रा जति पनि हाम्रा पर्वहरू छन्, जति पनि चाडहरू छन्,
हामी सबभन्दा पहिला चाहिँ सबभन्दा लामो पर्व दसैँ भन्थ्यौँ, अहिले त सबैभन्दा लामो पर्व तिज भयो नि त। एक महिनादेखि दर खाने, म यसपालि कन्फ्युज भइरहेको थिएँ क्या, एक महिनादेखि दर खाने दर खाने भनेर महिला दिदीबहिनीहरू कार्यक्रमको आयोजना गरिरहनु भएको थियो। म त तिज अस्ति नै आएछ होला भनेको, तिज त खासमा दर खाने दिन त आएकै रहेनछ, अझै आउन बाँकी रहेछ एक दुई दिन। भनेपछि एक महिनादेखिको हाम्रो तयारी, एक महिनादेखिको हाम्रो यो व्यवस्था, यो व्यवस्थापनलाई चाहिँ हामीले अर्को कुरामा, अरू कुरामा लगाउने हो भने पनि त्यो पनि हाम्रो लागि फाइदाजनकै होला नि। जस्तो यहाँ प्रसङ्ग कस्तो पनि प्रसङ्ग आउँछ भने मुलुकमा अहिले लोकतन्त्र भनिरहेछौँ हामी, यो लोकतन्त्रमा महिलाहरूले भोग्नुपर्ने समस्याका विषयमा स्वयं ती तिज मनाउने महिलाहरू कति जानकार छन् क्या, उहाँहरू बेखबर हुनुहुन्छ कि जस्तो लाग्छ क्या मलाई। किनभने त्यहाँ कुरा उठिरहेछन् महिला समानताका, महिलाका न्यायका पक्षका, महिलाका चाहिँ कानुनी उपचारका पक्षका कुराहरू आइरहेछन्। तर हामी सम्झिँदै गर्छौँ, उहाँहरूले हामी सम्झिँदैछौँ, तर उहाँहरूले ती तिज मनाइरहने सङ्घ संस्थाहरूले चाहिँ ती कुरालाई भुल्दै जानु भएको छ कि जस्तो लाग्छ। निहारीका चाहिँ आफू न्यायको लागि आफ्नो सन्तानको बाबु को भन्ने कुराको प्रमाणित गरिदिन राज्यसँग राष्ट्रपति भवन अगाडि भोक हडताल बसेकी छन्, अनसन बसेकी छन्। हाम्रो मुलुकमा स्वयं महिला राष्ट्रपति हुनुहुन्छ, त्यहाँ भोक हडताल बस्नुपर्ने स्थिति छ। अनि हाम्रो सहर बजारमा चाहिँ तिजका गीतहरू बजिरहेछन्, एक महिनादेखि चाहिँ त्यसको तयारी चलिरहेछ।
त्यो तिजका गीत पनि नि, यो अर्को अर्थ फेरि पनि नलागोस्, तिजका गीतले पनि महिला समानताका, महिला अधिकारका पक्षमा तिजको महत्त्वको बारेमा भन्दा पनि अलिक फरक ढङ्गले पो ती गीतहरू तयारी भएर चाहिँ भनौँ न एउटा मान्छेलाई एकछिनका लागि भनौँ न रमाइलो गर्ने गरेको, त्यसको सांस्कृतिक पक्षलाई भन्दा पनि त्यसको रमाइलो पक्षलाई बढी चाहिँ ध्यान दिएको हो कि जस्तो पनि लाग्छ।
हो, रमाइ ध्यान दिएको त्यस्तै त्यस्तै छन्। अहिले त अब ऱ्यापमा गीतहरू ऱ्यापमा आइरहेछन्, केमा आइरहेछन्, पप स्टाइलमा आइरहेछन्, जे स्टाइलमा आए पनि त्यसको मर्म चाहिँ मर्नु हुँदैन भन्ने कुरा हो क्या गीत, तिजका गीतहरू। तर यो चाहिँ क्षणिक आनन्दका लागि त्यस्तै खाले गीतहरू बजारमा ल्याएर अनि प्रत्येक वर्ष तिजमा नयाँ नयाँ गीतहरू ल्याएर प्रत्येक वर्ष व्यापार गरेर यो तिजलाई व्यापारसँग जोडेर, चाडबाडलाई व्यापारसँग जोडेर हामी कतै सबै व्यापारीकरण त गरिरहेका छैनौँ। त्यतिखेरका तिजका गीत त धेरै वर्षसम्म एउटै गीत बज्थे नि।
होइन, तपाईँले साह्रै सानोमा सुन्नुभएको गीत नौ डाँडा पारि छ माईति आँसुले भिज्यो पछ्यौरी,
हो हो, भिज्यो पछ्यौरी मनै रुन्छ सधैँ नै, सम्झना गर्छु सधैँ।
तिजको बेलामा सबै जान्छन् माइत, आफ्नो माइती मोङलाङ पारी छैन साइत।
हो हो,
यी गीतको भावना, यो गीतले भनेको सन्देश त आज पनि जीवन्तै छ नि त।
जीवन्तै छ नि त्यो गीत त एक वर्षमा हराएर जाँदैन थियो नि त, अहिलेसम्म छ नि त। यही होला नि त कालोजयी गीत भनेको। तर हाम्रो त के छ भने यसपालि तिजमा आएको गीत चलेन, अर्को वर्षको तिजमा चल्दैन, अर्को वर्षको लागि नयाँ गीत आउँछ। यस कारणले गर्दा यो सांस्कृतिक, हाम्रो सांस्कृतिक जुन मूल्य र मान्यताहरू छन् यसलाई यसले कतै कमजोर बनाउँदैछ कि भन्ने लाग्छ। अनि सँगसँगै महिला दिदीबहिनीहरू, अघि मैले भने यो तिज मनाइरहँदा, महिलाका हक अधिकारका कुरा गरिरहँदा, समानताका कुरा गरिरहँदा, महिला आन्दोलनका कुरा गरिरहँदा ती न्याय नपाएर सडकमा भौतारिरहेका महिलाहरूको पक्षमा चाहिँ कुरा उठ्छ, उठ्दैन त? यो महिलाहरूकै भएकोले गर्दा, महिलाहरूकै समस्या भएकोले मैले जोडेको है। हामीले यो तिजमा ती महिला दिदीहरूको विषयमा सोच्यौँ, सोचेनौँ? ती महिलाहरू के गर्दै होला?
हामी काहीँ चाहिँ रमाइलो गरेर नाचिरहेका छौँ, कोही मानिस सडकमा बस्नु परेको अवस्था छ।
रमाइलो गरिरहँदाखेरि एउटी महिला न्याय नपाएर सडकमा छ। त्यसको विषयमा चाहिँ हामी अलिकति सोच्छौँ, सोच्दैनौँ होला।
यो त एउटा प्रतिनिधि उदाहरण मात्रै हो नि त।
प्रतिनिधि उदाहरण मात्रै हो नि।
सयौँ भनौँ न, कर्णालीदेखि झापासम्म हेर्ने हो भनेदेखि
झापासम्म चाहिँ त्यस्ता कुराहरू भइरहेका होला नि त। अनि अहिले त सङ्घ संस्थाले के गर्छन् त, प्रत्येक सङ्घ संस्था, यी महिला सम्बन्धी सङ्घ संस्थाहरूले कस्तो पनि गर्नु हुँदो रहेछ भने प्रत्येक तिजका बेलामा संस्थाको साधारण सभा गर्ने, संस्थाको नवीकरण गर्ने, संस्थाको अर्को कार्य समिति चुन्ने, भनेपछि तिजदेखि तिजसम्म मात्रै भयो नि त सङ्घ संस्थाहरू। अनि धेरै मैले पार्टीका भातृ सङ्गठन महिलाहरूको कुरा गरेर सुनिरहेको देखिरहेको छु, अधिवेशनभन्दा 3 वर्षमा अधिवेशनभन्दा अरू गरेको देखिएन क्या। पार्टीलाई सहयोग गर्ने कुरा आफ्नो ठाउँमा छ, तर महिला हक हितका विषयमा, के का विषयमा यहाँ कुनै अरू नारी महिलासँग सम्बन्धित संस्थाहरूले कहिलेकाहीँ यहाँ विरोध गर्नुहुन्छ, कुनै पनि यो सरकारले गरेको चालेको कदमप्रति गरेको व्यवस्थाप्रति विरोध गर्नुहुन्छ, तर ती पार्टीका महिला सङ्गठनहरू, भातृ सङ्गठनहरू कतै देखिँदैनन् क्या, कहाँ हुनुहुन्छ? तर जब तिज आउँछ नि, जब तिज आउँछ उहाँहरूको त्यो भित्रको जुन नारीवादी सोच जुन छ अकस्मात जुर्मुराएर आउँछ, तर कहाँ गएर पोखिन्छ त, कहाँ गएर चाहिँ उहाँहरूको प्रस्फुटन हुन्छ त भन्दा तिज मिलन कार्यक्रममा गएर प्रस्फुटन हुन्छ। यसले मैले तपाईँहरूले तिज महिला दिदीबहिनीहरूले यो नलागोस् कि मैले तपाईँहरूले मनाएको तिज कार्यक्रमको, तिज मिलन कार्यक्रमको म विरोधी हुँदै होइन, तर यी यसो गरिरहँदा हामीसँग केही पाटाहरू छुट्दैछन् कि, ती छुटेका पाटालाई पनि हामीले सम्बोधन गर्न सक्छौँ कि? यो काँकरभिट्टा जस्तो सानो ठाउँमा एउटा महिला सङ्गठनले चाहिँ निहारिकाको विषयमा या निर्मला पन्तको विषयमा या यस्तै पीडित महिलाहरूको विषयमा बोलिदिँदा के हुन्छ र, त्यो बोलेर के हुन्छ र भन्ने लाग्न सक्छ, तर त्यसको महत्त्व ठुलो छ। त्यो महिला सङ्गठनको, महिला सम्बन्धी संस्थाको, महिला सशक्तिकरण संस्थाको एक्जिस्टेन्सको कुरा जुन भविष्यमा चाहिँ पछि हाम्रो सन्तानले पढ्दा ए त्यस विषयमा त्यो महिला संस्थाले यसरी खबरदारी गरेको रहेछ है भनेपछि त्यतिखेर पनि त्यस्ता सङ्घ संस्था चाहिँ रहेछन्, सिद्धिएका रहेछन् भन्ने हामीलाई पछि भविष्यमा हामीले इतिहास पढ्दाखेरि त्यो अति महत्त्वको विषय हुन्छ क्या। यो हामीले गरेको काम त इतिहासमा नि हो नि त। त्यस कारणले इतिहासमा पनि यसलाई जीवित राख्नलाई हामीले त्यस विषयमा पनि सोच्न पर्ला कि, त्यसरी पनि जानु पर्ला कि भन्ने चाहिँ मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। मैले फेरि पछाडि नै तपाईँलाई एकचोटि फर्काएँ। हिजोका तिजमा एक वर्षमा चेलीबेटीहरू माइती आउँथे, कति माइती आउँथे, कति आउन पाउँदैन पनि थिए। आउन नपाउनेहरूलाई पनि सम्झिन्थ्यो, यसपालि 3जना दिदीबहिनीहरू छन् भने जेठी चाहिँ आउन पाइन, अहिले त मेरा माइतीमा तिज मनाउँदै होलान्, म जान पाइनँ, एउटा वेदना हुन्थ्यो, एउटा पीडा पनि हुन्थ्यो होइन। त्यो भावनासँग, त्यो मनको भावनासँग पनि हाम्रो पर्वको गुलन भएको थियो, जसले गर्दा तिजलाई महिला दिदीबहिनीले मात्रै होइन, आम नेपाली समाजले नै एउटा महत्त्वका साथ हेर्ने गर्थ्यो। मैले अघि पनि भने ढकने, दही काँक्रो आफ्नो आफ्नो गर्छे अनुसार जे जुड्थे। अहिले हामीले मनाउँदै गरेको तिज हेर्दा लाग्छ एउटा सम्भ्रान्तहरूको कतै भेला त होइन। यसको अर्थ फेरि पनि म निवेदन गर्छु, अर्को नलागोस्।
तर त्यो एउटा भेला भइराखेर हाम्रा चेलीबेटी दिदीबहिनीहरूले तिजलाई चाहिँ त्यसरी मनाइराख्दा अर्को ठुलो पक्ष र पाटो चाहिँ त्यो भनौँ न त्यो दृश्यलाई त्यही महिला दिदीबहिनीहरूकै एउटा दृश्यलाई अर्को महिला बहिनीहरूको त्यो दृष्टिले टोलाएर त हेरिराख्नु परेको त छैन, यो के हेर्दैछौँ हामी भनेर मैले कार्यक्रमको अन्त्यमा तपाईँलाई यो जिज्ञासा राखेँ।
होइन, त्यो त मैले अघि पनि भने, एउटा हिस्सा त त्यसबाट बेखबर नै छ, किनभने जसले खर्च गर्न सक्दैन। यो त कस्तो भने हुने र नहुने बिचको खाडल बढ्दैछ कि होइन, उनीहरू चाहिँ ठुलो ठुलो हेर्न नै बाध्य छन् कि। अब उनीहरूलाई ल्याएर झ्याप्पै त्यो एउटा समूहलाई ल्याएर त्यहाँ समाहित गराइरहनुपर्छ, त्यो उनी गराइहाल्नुपर्छ भन्ने होइन, त्यो त्यसलाई बिस्तारै क्रमशः गर्दै लाने कुरा हो। तर त्यो समूहलाई चाहिँ तिजमा वा उनीहरूको यसप्रति चाहिँ आपत्ति हो कि, तर त्यस्तो समूह साथै सानो यस्तो कुरामा आपत्ति गर्न सक्ने अवस्थामा हैसियतमा पनि छैन। त्यस कारणले यो चाहिँ कस्तो हो भने अहिले ठक्कै छुटिएको चाहिँ हुने र नहुने बिचको खाडल बढ्दै गएको हो कि भन्ने लाग्छ। तिज मनाउने एक दिन उन्मुक्त तरिकाले गीत गाएर बाजा बजाएर साथीभाइ सबै भेला भएर नाच्ने रमाउने मन त सबैलाई हुन्छ नि, तर एउटा समूह अर्को त्यो त्यसरी एउटै ड्रेस लाएर एउटै युनिफर्म लाएर एउटै कपडा लाएर सबै एउटै जस्तो भएर देखिने ठाउँमा जो जान सक्दैन, उहाँहरूले पनि काहीँ न काहीँ केही त तयारी गर्दै गर्नु होला।
उहाँको पनि तिज त हो नि त।
तिज त मनाउँदै हुन्छ, पर्व त उहाँहरूको पनि हो नि। उहाँहरूले मनाउने तिज र त्यो मनाउने तिजमा फरक छ। यसले गर्दा चाहिँ उहाँहरूले पनि त्यसरी मनाउँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ होला। हामी चाहिँ त्यसो गर्न नसके पनि लु दुई चारजना भेला हौँ, फलाना फलाना यसरी आएछन्, यसरी उहाँ आउनु भएको छ, यसरी आउनु भएको छ, मनाउँ भन्ने हो हुँदै होला। तर त्यो चाहिँ देखिन्न क्या हाम्रो अहिले समाजमा। त्यो कुरा चाहिँ छायामा पर्छ क्या, गौण भन्छ। किनभने त्यसले सामाजिक सञ्जाल प्रयोग गरेर पनि कति जान्दछ, त्यहाँ पनि उसको विज्ञापन हुँदैन,
वा त उसलाई तिज मनाउनसँग मात्रै सरोकार हुन्छ, अरू कुरासँग सरोकार नहुन सक्छ।
अरू कुरासँग सरकार नहुन सक्छ होइन। उसलाई त तिजबाट सामाजिक सञ्जालमा हाल्ने, के गर्ने कसो गर्ने चाहिँ आफ्नोलाई सोसलाइज गर्ने कुरामा नहुन पनि सक्छ। अब अहिले त त्यो तिज मनाउनु त्यसरी गर्नु भनेको त तपाईँलाई देखाउन पनि हो नि त, देखाउन पनि हो नि त। तपाईँको भनेपछि सामाजिक सञ्जाल त भरिपूर्ण हुन्छ, अनि त्यहाँ सामाजिक कसैले गरेका प्रतिक्रियाहरू, कसैले गरेका केही कुराहरू सबै आइरहेका हुन्छन्, गरिरहेका हुन्छन्। तर त्यो समूह चाहिँ सबै कुराबाट बेखबर हुन्छ। त्यस कारणले मलाई चाहिँ कस्तो लाग्छ भने यो हुने र नहुनेको खाडल यसरी बढ्दै गयो भने हाम्रा सांस्कृतिक पर्वहरू कस्ता होलान्, कसरी बढ्लान्? कि यो त माया मन साट्ने, वर्षमा एकचोटि भेला भएर आफ्ना पीर वेदनाहरू पोख्ने थलो चाहिँ कतै भोलि गएर सकिने त होइन। तिजले अर्को रूप लिँदाखेरि मलाई चिन्ता चाहिँ त्यसमा लाग्छ।
घरबाट आएकी चेली तिजमा आउँदाखेरि रातभरि आमासँग बसेर आफ्ना घरका जुन कथा कहानी भन्थे ती चिजहरू त हामीसँग हराउँदै गए नि, जो महत्त्वका थिए, जुन तिजसँग जोडिएकै हुनु पर्थ्यो होइन,
हो भन्थे हराउँदै गयो नि। त्यो त हो होइन, हामी सधैँ त्यस्तै भइरहनुपर्छ भन्ने पनि होइन, त्यो मलाई त्यस्तो पनि लाग्दैन।
त्यो होइन होइन।
तर समयक्रमसँगै विकास हुँदै जाँदाखेरि तिनका जुन आधारभूत सार तत्त्वहरू हुन्छन् नि, रूप र सार होइन, सार तत्त्व चाहिँ हामी भुल्दैछौँ, रूपमा मात्रै गइरहेको छ क्या। अहिले देख्ने मात्रै गरिरहेछौँ, सार पक्ष चाहिँ हामी बिर्सिरहेको झन् रमाइलो गरेर तिज मनाइरहेको छ।
झन् रमाइलो गरेर तिज मनाइएको छ त, यही हो नि तिज हो नि।
तिज जस्तै त नि है, साथीभाइ भेला भयो, को कहाँबाट आयो, रमाइलो गर्यो, के गर्यो। तर त्यो त अहिलेका ती तिज मात्रै मनाउने महिला दिदीबहिनीहरू हुनुहुन्न नि, उहाँहरू वनभोज पनि त्यसरी नै गरिरहनु भएको छ, पार्टीका सम्मेलन अधिवेशन पनि त्यसरी नै गरिरहनु भएको छ, सङ्घ संस्थाका सम्मेलनहरू पनि त्यसरी नै गरिरहनु भएको छ। भनेपछि तिज मात्रै त्यसरी आइरहेको छैन नि त। तर त एउटा समूह त तिज पनि त्यो तरिकाले मनाउन नसक्ने अवस्थामा छ। अब कस्तो प्रश्न होला भने यहाँनिर अर्को प्रश्न के होला भने अब के गर्नु त, हामीले के गर्न सक्छौँ?
के पहिलाकै जस्तो हामी माइत जाउँ त?
पहिलाको जस्तै त्यसरी माइत जाउँ त, पहिलाको जस्तै हिँडेर जाउँ त, दाजुले नै आउँछ भाइले नै आउँछ, अहिले जे भएको सुविधा छ त्यही प्रयोग गरेर माइतीबाट बोलाउनु भयो, हामी गयौँ। अब त्यो मनाउन नपाइरहने समूहलाई हामीले के गर्न सक्छौँ? एक दिन दिएर हुँदछ भन्ने कुरा होला, त्यो महत्त्वपूर्ण विषय होला। तर यहाँ त्यो पक्षमा चाहिँ के देखिन्छ भने जहाँ चाहिँ फेरि अन्ततोगत्वा जोडिएर आउँछ हाम्रो राज्य, हाम्रो राज्यको व्यवस्थाका कारणले, राज्यले चाहिँ निर्वाह गर्न सकेको भूमिकाका कारणले गर्दा त्यो पक्ष जहिले तलको तल छ र तिनीहरू कहिले पनि त्यो कुरामा चाहिँ आउन, त्यो मूलधारमा आउन सकिरहेका छैनन्। र यसमा समग्रमा यो कुरा आउँदा त्यसको राज्यलाई दोष दिनुपर्ने स्थितिमा आउँछ। तथापि यो तिजलाई चाहिँ राज्यलाई दोष दिनुभन्दा पनि ती सबै खालेहरू कुरालाई बिर्सेर सबैजना महिलाहरू सबै अटाउन सक्ने तिज क्या, सबैजना नि साँच्चैको तिज क्या चाहिँ आयो हुन्थ्यो भन्ने लाग्छ।
साँच्चैको तिज।
त्यस विषयमा कहीँ न कहीँ त पहल सुरु होला, ठिक छ। साँच्चैको तिज चाहिँ आयो हुन्थ्यो, एउटा समूह छुट्टिएर युनिफर्म नहुने मान्छे तिजमा नआउने नहोस्, सबैजना अटाउन सकुन्, सबैजना अटाउन्, तिजलाई रमाइलो गरी मनाउँ। हामी पुरुषहरूले पनि कसरी त्यसलाई सहजीकरण गरिदिन सक्छौँ, हामी महिलाहरूको पर्वमा हामी पनि कसरी रमाउन सक्छौँ, त्यो पक्ष पनि होला नि त। त्यसरी गर्न सकियो भने तिजको महत्त्व अझै बढ्छ कि सबैले अटाउन सक्ने पर्व, सबैले मान्न सक्ने पर्व, सबैले मेरो पनि आफ्नो भनेर स्वीकार्न सक्ने पर्व, गर्व गर्न सक्ने पर्वहरू चाहिँ को रूपमा चाहिँ लानुपर्छ कि पुराना चिजहरूलाई भुल्नु हुँदैन कि भन्ने चाहिँ लाग्छ मलाई।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो चौतारी पोस्ट मार्फत मैले मेरा कुराहरू, यो तिज सम्बन्धी र महिलासँग जोडिएका समस्याहरू, हाम्रा पर्वहरूसँग जोडिएका कुराहरूलाई यहाँहरू समक्ष ल्याउने मौका पाएँ। यसका लागि चौतारी पोस्ट अनलाइन र मुख्यतः जीएनजीलाई धन्यवाद दिन चाहन्छु।